साप्ताहिक रेडियो कार्यक्रम सिद्ध कुमाख गतिविधि। नमस्कार, साप्ताहिक रेडियो कार्यक्रम सिद्ध कुमाख गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अमृत बाबु बुढाथोकी। रेडियो कार्यक्रम सिद्ध कुमाख गतिविधि सिद्ध कुमाख गाउँपालिका सल्यानको आर्थिक तथा प्राविधिक सहयोगमा उत्पादन गरिएको हो। यो कार्यक्रम सल्यान जिल्लाका विभिन्न सामुदायिक रेडियो स्टेशनबाट विभिन्न समयमा सुन्दै आउनु भएको छ। सिद्ध कुमाख गाउँपालिका सल्यानले 2082-83 का लागि ल्याएको 35 करोड 37 लाख बजेट आगामी वर्षका लागि समग्र विकासको दिशामा एउटा महत्त्वपूर्ण प्रयासका रूपमा देखिएको छ। चालु खर्चको अनुपात 67.67% हुनु केही हदसम्म चासोको विषय भए पनि शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी, महिला सशक्तिकरण र पूर्वाधारलाई दिएको प्राथमिकता स्वागतयोग्य छ। विशेष गरी शिक्षा क्षेत्रमा 2 करोड 58 लाखको लगानी, स्वास्थ्य र युवा क्षेत्रप्रतिको ध्यान गाउँपालिकाको सामाजिक क्षेत्रप्रतिको उत्तरदायित्व झल्काउने खालको छ। अर्कोतर्फ बाल क्लबका पदाधिकारीहरूलाई लक्षित गरी आयोजना गरिएको नेतृत्व तथा क्षमता विकास तालिम सिद्धकुमाखको सामाजिक रूपान्तरणमा अग्रसर हुन खोज्ने प्रयासको सकारात्मक पक्ष हो। बालमैत्री स्थानीय शासन प्रणालीको अभ्यास, बालविवाह न्यूनीकरण र बाल अधिकारप्रति गरिएको अभिमुखीकरणले बालबालिकालाई सशक्त नागरिकको रूपमा हुर्कन प्रेरित गर्नेछ। स्थानीय तहको विकास केवल पूर्वाधारमै मात्र सीमित नरही सामाजिक विकासमा सामाजिक समावेशीकरण र नेतृत्व विकासमा समेत केन्द्रीकृत हुनुपर्छ भन्ने सन्देश यस बजेट र कार्यक्रमले दिएको छ। सिद्ध कुमाख गाउँपालिकाले देखाएको दृष्टिकोणले अन्य पालिकाहरूलाई समेत प्रेरणा दिने विश्वास सबैको रहेको छ। सिद्ध कुमाख गतिविधिको 14औं अङ्कमा आज हामी सिद्ध कुमाख गाउँपालिकाले एक साताभित्र गरेका साप्ताहिक गतिविधिका सँगै सिद्ध कुमाख गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष खर्कविर रोकासँग गरिएको कुराकानी पनि राख्नेछौँ। सिद्ध कुमाख गतिविधिको सुरुवात गरौँ साप्ताहिक गतिविधिबाट।
सिद्ध कुमाख गाउँपालिकाको 17औं गाउँसभा अन्तर्गत दोस्रो बैठक सम्पन्न भएको छ। सभा अध्यक्ष भरत गिरीको अध्यक्षतामा सम्पन्न बैठकमा गाउँपालिका उपाध्यक्ष रामबहादुर बस्नेतले आर्थिक वर्ष 2082-83 का लागि नीति कार्यक्रम तथा वार्षिक बजेट प्रस्तुत गर्नुभएको हो। गाउँपालिकाले आगामी वर्षका लागि नीति तथा कार्यक्रम कार्यान्वयन गर्न कुल 35 करोड 37 लाख रुपियाँको बजेट विनियोजन गरेको छ। उक्त बजेटमध्ये 27 करोड 12 लाख 30 हजार अर्थात् 76.67% चालु खर्चका लागि र 8 करोड 24 लाख 70 हजार अर्थात् 23.33% पुँजीगत खर्चका लागि छुट्याइएको छ। उपाध्यक्ष बस्नेतद्वारा प्रस्तुत बजेट अनुसार गाउँपालिका कार्यालय मार्फत 9 करोड 90 लाख 91 हजार 438 रुपियाँ विनियोजन गरिएको छ, जसमध्ये 6 करोड 59 लाख 41 हजार 438 रुपियाँ चालु खर्चमा र 3 करोड 31 लाख 50 हजार पुँजीगत खर्चमा छुट्याइएको छ। शिक्षा, युवा तथा खेलकुद क्षेत्रका लागि 2 करोड 58 लाख 10 हजार, स्वास्थ्य क्षेत्रमा 1 करोड 45 लाख 30 हजार, कृषि क्षेत्रमा 26 लाख 30 हजार, पशुपक्षी विकासका लागि 24 लाख 90 हजार र महिला बालबालिकाको सशक्तिकरणका लागि 20 लाख रुपियाँ विनियोजन गरिएको छ। यस्तै दिगो खानेपानी, सरसफाई तथा स्वच्छता परियोजनाका लागि साझेदारी मार्फत 80 लाख 11 हजार 562 रुपियाँ र वडा कार्यालय मार्फत 1 करोड 5 लाख रुपियाँ विनियोजन गरिएको छ। संघीय र प्रदेश सरकारबाट प्राप्त सशर्त कार्यक्रमहरूका लागि 18 करोड 86 लाख 37 हजार रुपियाँ विनियोजन गरिएको गाउँपालिकाले जनाएको छ। मंगलबार सम्पन्न गाउँसभाले आगामी आर्थिक वर्षमा लागू हुने नीति तथा कार्यक्रम 2082, बजेट तथा कार्यक्रम 2082, विनियोजन विधेयक 2082, आर्थिक विधेयक 2082 र आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व विधेयक 2082 समेत सर्वसम्मत रूपमा पारित गरेको छ। गाउँपालिकाले पारित गरेको बजेट तथा कार्यक्रम मार्फत शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी, महिला सशक्तिकरण र पूर्वाधार विकासमा प्राथमिकता दिइने गाउँपालिकाले जनाएको छ। सल्यानको सिद्ध कुमाख गाउँपालिकामा बाल क्लबका पदाधिकारीहरूलाई लक्षित गरी आयोजना गरिएको नेतृत्व तथा क्षमता विकास तालिम सम्पन्न भएको छ। 2 दिनसम्म सञ्चालन भएको उक्त तालिममा बालमैत्री स्थानीय शासन प्रणालीको कार्यान्वयन, बाल विवाह न्यूनीकरण, बाल अधिकार र प्रभावकारी नेतृत्व विकास जस्ता विषयमा अभिमुखीकरण गरिएको थियो। कार्यक्रमको उद्देश्य बाल क्लब मार्फत बालबालिकाको सक्रिय सहभागिता सुनिश्चित गर्दै उनीहरूलाई सामाजिक रूपान्तरणमा प्रेरित गर्नु रहेको आयोजकले जनाएको छ। तालिममा सहभागी बाल क्लबका प्रतिनिधिहरूले आफैमा नेतृत्व क्षमताको विकास हुनुका साथै बाल हितका गतिविधिमा अझ सशक्त ढंगले संलग्न हुने आत्मविश्वास प्राप्त भएको प्रतिक्रिया दिएका छन्। गरिबी निवारणका लागि सञ्चालन गरिएको एक महिने एडभान्स कटाई सिलाइ विकास तालिम सिद्ध कुमाख गाउँपालिकामा सम्पन्न भएको छ। गाउँपालिका अन्तर्गत उद्यम विकास शाखाको आयोजना तथा वडा नम्बर 3 डाँडा कटेरीको सहकारीमा उक्त तालिम जेठ 5 गतेदेखि सुरु भएको थियो। तालिमको समापन कार्यक्रममा गाउँपालिका अध्यक्ष भरत गिरी, उपाध्यक्ष रामबहादुर बस्नेत, वडा नम्बर 3 का वडा अध्यक्ष जीवराज बोहरा लगायत सरकारवालाहरूको सहभागिता रहेको थियो। सिप विकासका माध्यमबाट स्थानीय महिला र युवाहरूलाई आत्मनिर्भर बनाउने उद्देश्य सञ्चालन गरिएको यस तालिममा सहभागीहरूले व्यवसाय कटाई सिलाइ सम्बन्धी दक्षता हासिल गरेका छन्। र सिद्ध कुमाख गाउँपालिकामा बालमैत्री स्थानीय शासन सम्बन्धी एक दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमले स्थानीय तहलाई बाल अधिकार मैत्री बनाउने लक्ष्यका साथ आयोजना गरिएको हो। उक्त कार्यक्रम गाउँपालिका तथा सरकारवाला निकायहरूको सहकार्यमा सम्पन्न भएको हो। कार्यक्रममा सहभागीहरूले बाल अधिकार, स्थानीय शासनमा बालबालिकाको सहभागिता, संरक्षण र विकासका पक्षहरूमा जानकारी लिएका थिए।
अहिले तपाईँ सिद्ध कुमाख गाउँपालिका सल्यानको आर्थिक तथा प्राविधिक सहयोगमा उत्पादन गरिएको रेडियो कार्यक्रम सिद्ध कुमाख गतिविधि सल्यान जिल्लाका विभिन्न सामुदायिक रेडियो स्टेशनबाट सुन्दै हुनुहुन्छ। सिद्ध कुमाख गाउँपालिका सम्भावना बोकेको क्षेत्र हो। यहाँ विकास निर्माणदेखि सुशासन र समृद्धिका क्षेत्रमा थुप्रै कामहरू भएका छन्। सिद्ध कुमाख गाउँपालिका वडा नम्बर 4बाट पनि यस वर्ष विभिन्न कामहरू सञ्चालन गरिएको छ, जसबाट जनताले बढीभन्दा बढी लाभ लिएका छन्। वडा कार्यालयबाट सम्पादन गरिएका कामहरू, नागरिकको अपेक्षा र वडाको योजनाका बारेमा सिद्ध कुमाख गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष खर्कविर रोकासँग कुराकानी गरेका छौँ। अबको पालोमा उहाँसँग गरिएको यो कुराकानी।
यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
यहाँ सिद्ध कुमाख गाउँपालिका 4 नम्बर वडाको वडा अध्यक्षमा निर्वाचित भएको 3 वर्ष पुरा भएको छ।
हजुर।
यो 3 वर्षको अवधिलाई कसरी हेर्नुहुन्छ?
अब यो 3 वर्षको अवधिमा योभन्दा पहिलाको पदाधिकारीहरूले गर्दै गरेका कामहरूलाई हामीले पूर्णता दिने काम को समयमा मैले त्यसलाई त्यसरी अनुभव गरेको छु।
हजुर।
अनि अर्को पाटो अब नयाँ कामको थालनी हुँदै गर्दा अब हामीले थालनी गरेको कामलाई फेरि अर्को आउने पदाधिकारीहरूले पनि त्यसलाई पूर्णता दिनुहुनेछ भन्ने आशा राखेको छु।
आफूले योजना बनाएका र जनताले माग गरेका के के कामहरू सम्पन्न भए?
एकदम न्यून मात्रामा सम्पन्न गर्न सकेका छौँ। अब कसो भन्दा गाउँपालिकाको परिप्रेक्ष्यमा हेर्दा 4 नम्बर वडा अलि दुर्गम जस्तै मानिन्छ।
हजुर। हजुर।
त्यहाँसम्म पुग्नको लागि त्यहाँका नागरिकहरूको माग भनेको बाटोघाटो र बिजुली प्रमुख कुरा।
हजुर।
अनि बाटोको कुराहरू गर्दा सल्ली बजारसम्म जानलाई बाटो जोडिएको छ, तर बाटो बढी भिरालो भएको कारणले गर्दामा बर्सातमा पानीले बगाउने मसिनो माटोहरू बगाइदिने अनि ढुङ्गाहरू मात्रै बस्ने भएको हुनाले अलि अप्ठ्यारो त्यसरी भएको छ। र कतिपय ठाउँमा स्तर उन्नतिका कामहरू गर्दै गर्दा पनि ती बाटोहरू चौडाइ हुन सकेका छैनन्। कतिपय स्तर उन्नति हुन बाँकी पनि छन् कतिपयहरू। अनि बिजुलीको कुरा गर्दा अहिलेसम्म हामीसँग सिद्ध कुमाख गाउँपालिका वडा नम्बर 4 को साबिकको 4वटा वडा हामीसँग पूर्ण विद्युतीकरणको उसमा परेको थियो ठेक्कामा, जसमध्येको चाहिँ साबिकको चाँदे, करेन्जी र सागिने र घरजले सौडा यो 4वटा टोल पूर्ण विद्युतीकरणको ठेक्कामा परेको।
हजुर।
ठेकेदारले ठेक्का लगिसकेपछि दोलखाको जेबी कन्स्ट्रक्सन के भन्ने नाम सुनेको थिएँ। अनि ठेक्का लगिसकेपछि उहाँबाट चाहिँ हाम्रो हुकुम बुढाथोकी भन्ने व्यक्तिले चाहिँ फेरि ठेक्का खरिद गर्नुभएको रहेछ। अनि उहाँले चाहिँ अहिले काम गर्दै गर्दा मैले फोन गर्दा मेरो फोन रिसिभ नगरिदिने, अनि बेला बेलामा उहाँले फेरि आफै फोन गरेर मैले मान्छे पठाइदिन लागेको छु, ल काम सुचारू गरिदिनुहोस् भनिदिने।
हजुर।
यसले गर्दा फेरि ल ठिक छ मान्छे आएको भए काम गराउँछु भनेर हामी त्यस्तो गर्दै गर्दा अनि 2 दिन 3 दिन काम गरेर फेरि ती कामदारहरू फेरि अर्को ठाउँमा जाने, मतलब उहाँको चाहिँ यो सल्यान जिल्लाको 8वटा पालिकामा चाहिँ उहाँकै ठेक्का रहेछ, जसले गर्दा उहाँहरूलाई चाहिँ काम लगाउन पनि समस्या। अनि त्यसले गर्दा हामीसँग अहिले विद्युतका खाडलहरू त्यो पोलहरू खाडलहरू खनेका त्यत्तिकै छन् र विद्युतको त्यो कोही पोलहरू भएका पनि त्यत्तिकै छन्, गाडिएका छैनन्। तारहरू चाहिँ करन्जी र चाँदेमा चाहिँ त्यहाँका मान्छेहरूले सहयोग गरिदिनु पऱ्यो भन्ने हामीलाई जानकारी आएपछि हामीले चाहिँ त्यहाँका स्थानीय मान्छेहरूलाई फेरि सहयोग गरिदियौँ। त्यो उहाँहरूसँग त्यो 2 फेसको तार हुनुपर्दो रहेछ, अनि त्यो 4 फेसको तार भएर हामी त्यो तार फुकाउनमा सहयोग गऱ्यौँ, त्यही अनुसार तार तानिदिनु भयो। अब अहिले चाहिँ यसलाई चाहिँ ट्रान्सफर्मर जोडिदिनु पऱ्यो, यहाँ बत्ती बालिदिनु पऱ्यो, चाँदे र करन्जीमा भइसकेको छ भन्दा उहाँहरू भन्नुहुन्छ विद्युत प्राधिकरणसँग ट्रान्सफर्मर छैन भन्नुहुन्छ। अनि हामी आफै पनि सल्यान विद्युत प्राधिकरण लगायत प्रादेशिक विद्युत प्राधिकरण सुर्खेतसम्म पुग्दा ट्रान्सफर्मर छैन भन्छ विद्युत कार्यालयले पनि। त्यसले गर्दामा हामी विद्युत बाल्न सकेका छैनौँ। त्यहाँको चरम चुलीमा भएको समस्या विद्युतकै छ अहिले।
यो बाहेक वडाले शिक्षा र स्वास्थ्यलाई चाहिँ कसरी हेरेको छ?
अब शिक्षा र स्वास्थ्यमा हामीले सबैभन्दा बढी बजेट विनियोजन गरेको र हामीले चाहिँ बढी नजर लगाएको भनेको शिक्षामा छ अहिले।
हजुर,
किनभने शिक्षा बिना स्वास्थ्य पनि सम्भव छैन। मान्छे शिक्षित भएर नै अब स्वास्थ्यमा ध्यान दिने मान्छे भनेर हामीले शिक्षामा बढी लगानी गरेका छौँ। जस अनुरूप हामीसँग पहिले प्रत्येक विद्यालयमा त्यहाँका स्थानीय नागरिकहरूबाट चाहिँ चन्दा असुलेर अन्य कुनै न कुनै माध्यमबाट चाहिँ ती शिक्षकहरूलाई तलब खुवाउने, अनि त्यसपछि निजी स्रोतको शिक्षक भन्यो भने त्यो उसको नाम पदै फरक के, त्यो खालको अवस्था थियो भने अहिले हामीले गाउँपालिका अनुदान भन्ने एउटा पद तोकेर हामी त्यो खालका शिक्षकहरू लगभग 56 जनाको हाराहारीमा हामीले पालिकाभरि शिक्षकहरू बनाएका छौँ। हामीसँग शिक्षामा वार्षिक 3 करोडको हाराहारीमा लगानी जुटेको छ अहिले।
यो सँगै स्वास्थ्यको कुरा गर्दाखेरि 4 नम्बर वडा त गाउँपालिकाको केन्द्रबाट टाढाको दूरीमा पनि पर्छ, उता कुमाख र बनगाड कुपिण्डसँग पनि नजिक जोडिएको क्षेत्र। मान्छेहरू सामान्य बिरामी हुँदाखेरि पनि जिल्ला अस्पतालसम्म अथवा श्रीनगरसम्म अथवा उता चाहिँ सल्ली बजारसम्म धाउनुपर्ने जुन खालको बाध्यता थियो नि, त्यसलाई अन्त्य गर्नका निम्ति यहाँहरूले थप केही पहल गर्नुभएको छ?
यस्तो छ, त्यसमा चाहिँ हामीले पहल के गर्यौँ भने हामीले अहिले प्राथमिक स्वास्थ्य सामुदायिक एकाइ भन्ने थियो पहिले, अहिले चाहिँ हामी त्यसलाई आधारभूत स्वास्थ्य केन्द्र भन्ने बनाएका छौँ। त्यो तहगत हुँदो रहेछ, त्यो पनि कति बिरामी वर्षभरिमा महिनाभरिमा कति बिरामी पुग्यो त्यसको तह बढाउने भन्ने हुँदो रहेछ स्वास्थ्य मन्त्रालयको नर्म्स अनुसार। अनि अहिले चाहिँ हामी त्यसलाई त्यहाँ प्रसुति गृह बनाउने सोचमा गएको। हामी सिद्ध कुमाख गाउँपालिकाको स्वास्थ्य शाखा प्रमुखसँग यसलाई चाहिँ प्रसुति गृह बनाउने यहाँ त्यसलाई जमर्को गरिदिनु पर्यो, के के आवश्यक पर्छ हामी आवश्यक सहजीकरण गरिदिनु पर्यो, हामी आवश्यक कागजहरू जुटाउँछौँ भनेर हामीले प्रस्ताव राख्दा जानकारी के आयो भन्दा वर्षभरिमा 12वटा सुत्केरीसम्म हुन सक्यो भने प्रसुति गृह बन्छ, नत्र भने प्रसुति गृह बन्न सक्दैन। भोलि चाहिँ 11वटा 10वटा मात्रै वर्षमा भइदियो भने त्यो फेरि फिर्ता जान्छ, भोलि फिर्ता गयो भने नमजा हुन्छ भन्ने कुराहरू स्वास्थ्य शाखा प्रमुखबाट जानकारी आयो। त्यसले गर्दामा हामी फेरि हामीले जतिसुकै यो सचेतनाका कुराहरू ल्याए तापनि हाम्रो गाउँठाउँमा के नै छ भने सुत्केरी हुने महिलाहरू प्राय स्वास्थ्य संस्थामा नगइदिने अवस्था छ। उहाँहरू लाज मान्ने प्रवृत्ति, शिक्षाको कमी, यावत कुराले, धार्मिक संस्कार यावत कुराहरूले गर्दामा उहाँहरू स्वास्थ्य संस्थामा नगइदिने भएको हुनाले पनि हामीले त्यो स्वास्थ्यमा अब एउटा त्यो चाँदेको टिम यता छापटा पनि जान सक्छ, यता कालालेख पनि आउन सक्छ, करन्जीको छापटा गइहाल्छ, अनि सागिनेको चाहिँ यता सल्ली बजारको उसमा जान्छ, 6 नम्बर वडाको चिउरामा गइहाल्छ। अनि हामीसँग त्यहाँ हुने भने खारबनको मात्रै आसपासमा हो, त्यसले गर्दामा त्यहाँको मात्रै महिलाहरू चाहिँ सुत्केरी हुन 12 जना वर्षमा नपुग्ने, अहिलेको डाटाले त्यो नपुग्ने देखिएको हुनाले पनि हामी त्यो सकेका छैनौँ।
यो सँगै वडा भनेको त कृषि र पशुका लागि चाहिँ असाध्यै धेरै सम्भावना बनेको त्यो क्षेत्र पनि हो। यहाँहरूले वर्षेनी चाहिँ बजेट विनियोजन गर्दाखेरि वडाको बजेटमा कृषि र पशुपालनलाई चाहिँ कसरी समेट्नु भएको छ?
वडाको बजेटमा कृषि र पशुपालनलाई हामीले समेटेका छैनौँ, किन भन्दा हामी पालिकाबाट सिङ्गो बजेट जान्छ, त्यसले गर्दा हामी वडाबाट समेटेका छैनौँ।
हजुर,
तथापि कुनै सङ्घ संस्थाहरूबाट अथवा प्रदेशबाट जिल्लाबाट जाने कुराहरूमा आवश्यक सहजीकरण पूर्ण रूपमा गरेका छौँ। जस्तो अहिले पनि सिद्ध कुमाख गाउँपालिकाको 4 नम्बर वडामा सुन्तला खेती भनेर चाहिँ यो प्रदेशबाट आएको कार्यक्रम छ, एउटा 12 लाखको त्यो 40 रोपनी जमिनमा गर्नुपर्ने, त्यो 4 नम्बरमा परेको छ। त्यो अहिले हामी त्यो सुचारू गरिरहेका।
यसका अलावा जस्तो हिजो तपाईँ वडा अध्यक्षमा निर्वाचित नहुँदाखेरि म वडा अध्यक्ष भयो भने चाहिँ यो यो काम गर्छु भन्ने जुन खालको चाहिँ हुटुटी थियो नि, वडा अध्यक्ष भइसकेपछि त बजेटको सीमितता, समयको, कामको सबैले गर्दाखेरि सोचेअनुसारको काम नभएको जस्तो पनि देखिन्छ। किन यस्तो भएको होला?
बजेटको सीमिततादेखि लिएर भौगोलिक विकटता, यातायातको असुविधा, यी यावत कुराहरूले गर्दा पनि हामीसँग त्यो खालको समस्याहरू देखा परेको छ। जस्तो उदाहरणको लागि भनौँ, हामी 4 नम्बर शान्ति सुन्दर अथवा 4 नम्बरको जनसेवा आविमा हामीले एउटा विद्यालयको भवन बनाउँदै गर्दा र सिद्ध कुमारको 3 नम्बर वडाको निराजन माविमा एउटा विद्यालयको भवन बनाउँदै गर्दा हामीले बजेट विनियोजन गर्ने त्यो बराबरी हो। सरदर हामी 25 लाख अथवा चाहिँ 30 लाखले बाँड्यौँ भने अनि शारदा खोलाबाट निराजन माविसम्म बालुवा ल्याउनलाई एउटा ट्र्याक्टरले 2000 3000ले ल्याउन सक्छ भने त्यही एउटा ट्र्याक्टरले सिद्ध कुमारको 4 नम्बर वडाको जनसेवा अथवा शान्ति सुन्दरसम्म लिनलाई 12,000देखि 15,000सम्म एउटा ट्र्याक्टर लिन्छ। त्यसले गर्दा पनि ढुवानीमा बढी खर्च हुने भएको हुनाले पनि यो कामहरू अलिक अधुरा हुने जस्तो हामीले त्यो अनुभव गरेँ मैले। अनि अर्को कुरा, हामी हरेक कुराहरू यो बजेटले गर्दामा विभिन्न किसिमका समुदायहरू छन्, त्यसले गर्दा उहाँहरू के माग्नुहुन्छ भने हामीलाई लक्षित वर्गहरू चाहियो भन्नुहुन्छ। हामीसँग मगर बस्तीहरू पनि छ, हामीसँग दलित बस्तीहरू छ, अनि अब नारीहरू भइहाल्नुभयो, त्यसपछि अपाङ्गहरू भयो, उहाँहरू छुट्टै आफ्नै लक्षित कार्यक्रमहरू दिनुपर्ने हामीसँग त्यो अवस्थाले गर्दा पनि हामीसँग आउनुपर्ने जो सङ्घीय बजेट हुन्छ त्यसलाई त्यो लक्षित कार्यक्रममा छुट्याएर बचेको बजेट हामीले त्यही 8-10 लाख मात्रै बाँड्न सक्छौँ, जसले गर्दामा हामीले सोचेका कामहरू चाहिँ हुन नसक्ने अवस्था मैले अनुभव गरेँ।
वडामा बजेट आउने, त्यसपछि योजना साना टुक्रे बनाउने र चाहिँ कार्यान्वयन गर्दाखेरि आफू निकटका होइन, आफूलाई चाहिँ जसले चाहिँ चुनावमा सहयोग गर्यो त्यस्ता खालका नजिकका मान्छेहरूलाई चाहिँ उपभोक्ता समितिमा राख्ने र योजना कार्यान्वयन गर्ने खालको चाहिँ चलन छ भनेर पनि कता कता सुनिन्छ। तपाईँको वडामा त्यस्तो छ कि छैन?
हाम्रो वडामा त्यस्तो छैन अहिलेसम्म। भन्न चाहिँ भन्नुहुन्छ उहाँहरू, जस्तो कस्तो अवस्थामा भन्नुहुन्छ भने यति बेला पनि त्यस्तै खालको गुनासो आइरहेको थियो।
हजुर,
उहाँहरू के भन्नुहुन्छ भने एउटा कुनै उपभोक्ता समिति गठन भयो, त्यो योजना सम्पन्न भयो, उहाँहरूको चाहिँ प्राविधिक अनुगमन टोली गयो, मूल्याङ्कन राम्रो भइदियो र भुक्तानी सरल तरिकाले राम्रोसँग भइदियो भने उहाँहरू ठिक छ, केही पनि भएन, हाम्रो भुक्तानी राम्रै भयो भन्नुहुन्छ। तर उहाँहरूको चाहिँ काम मूल्याङ्कन चाहिँ कम उठिदियो, बिल कम उठिदियो, भुक्तानी कम भइदियो भने उहाँहरू यो आफ्नो पार्टीको भइदिए भए राम्रो भुक्तानी गर्थ्यो होला, यो हामी दोस्रो पार्टीका पऱ्यो, त्यो भएर यो चाहिँ भुक्तानी कम गरे पनि उहाँहरू त्यो पनि गुनासो गर्नुहुन्छ। तर हामीसँग त त्यो छैन। हामीले गर्ने के हो भने यहाँ यो काम गर्नु छ, यसरी हामीले बजेट दिएका छौँ, यो काम गर्नुहोस् र यसरी उपभोक्ता समिति गठन गर्नुहोस् भने हामी सहजीकरण गरिदिने हो। काम गर्ने उहाँहरू आफैले हो। तत्पश्चात अब प्राविधिक टिम गइसकेपछि मूल्याङ्कनको आधारमा हामीले भुक्तानी गरिदिने हो। उहाँहरू चाहिँ त्यो गुनासो चाहिँ दिनुहुन्छ, उहाँहरू थाहा नपाएर हो कि।
हिजो जस्तो तपाईँ पदमा हुनुहुन्थेन होइन, अहिले नागरिकले वडाप्रति चाहिँ प्रश्न उठाउँछन्, गुनासो गरिरहन्छन्। पदभन्दा बाहिर रहनु र पदमा रहनुको फरक के पाउनुभयो त?
यस्तो पदभन्दा बाहिर रहँदा अब हामीले पनि प्रश्न उठाउन सक्थ्यौँ। अब पदमा रहँदाखेरि सबैको एउटा अभिभावक भइदो रहेछ। हामीलाई जनतासँग प्रत्यक्ष ठोक्किने भएको हुनाले पनि रातिमा पनि फोन आउँछ बेला बेलामा, ल यहाँ यस्तो भइराखेको छ, के गरिदिने हो भन्ने किसिमको फोनहरू रातिमा पनि आउँछन्। त्यो भएर मेरो फोन 24 घन्टा अफ हुँदैन, जति बेला पनि मेरो फोन अन नै हुन्छ। अनि यदि मैले उहाँहरूको फोन आएर पनि रिसिभ गर्न सकिनँ भने म कल ब्याक गर्छु, त्यो फेरि आफै समय परेको बेलामा। त्यसो भएको हुनाले जनताहरूको चाहना के हुँदो रहेछ भन्दा हामीले नसकेको कामहरू, हामीले नसकेको क्रियाकलापहरू जे पनि गर्नु पर्दाखेरि चाहिँ वडाको प्रमुखलाई, वडा अध्यक्षहरूलाई भन्नुपर्छ र उहाँहरूले चाहिँ त्यो समस्या समाधान गरिदिनुपर्छ भन्ने उहाँहरूको चाहना त्यति मात्रै हुँदो रहेछ। अनि त्यसपछि अब हामीले के सक्छौँ, हामीले आफूले सक्ने कामहरू आफूले गरिदिने हो, आफूले नसक्ने कामहरू त पालिकासम्म हुन्छ कि त जिल्लासम्म हुन्छ कि हामीले त्यसलाई चाहिँ सहजीकरण गरेर वातावरण गरेका छौँ।
अन्त्यमा तपाईँको कार्यकाल सकिन अब 2 वर्ष मात्रै बाँकी छ। यो 2 वर्षको अवधिमा वडालाई चाहिँ विकसित र एउटा राम्रो वडा बनाउनका निम्ति के के गर्ने सोच्नु भएको छ?
अब 3 वर्षमा नसकेको कुरा 2 वर्षमा सकिने कुरा त भएन, तैपनि अब 4 नम्बर वडाको हिसाबमा कुरा गर्दा अन्य कुराहरू जेनतेन चलेको छ। हामीले सुधार्नुपर्ने भनेको शिक्षालाई मात्र, हाम्रो टार्गेट भनेकै शिक्षा हो सिद्ध कुमाख गाउँपालिकाभरिमै। त्यसले गर्दामा मेरो परिकल्पना गर्दाखेरि चाहिँ अब मैले अझ के सोचेको भन्दा हरेक विद्यालयहरूलाई प्रत्येक टोल टोलमा विद्यालय दिएर प्रत्येक टोलमा शिक्षकहरू खटाएर यो पढाइको स्तर नआउनु, वृद्धि नहुनु, प्रगति नहुनुमा भन्दा वडाभित्रमा एउटा मात्रै विद्यालय राम्रो खालको एउटा विद्यालय बनाइदिने अनि अन्य विद्यालयहरू बाल विकास र कक्षा 1, 2, 3 सम्म एक ठाउँमा ती टोलहरूमा चलाइदिने र 4, 5 देखि माविसम्म एउटै ठाउँमा चढाइदिने र त्यसपछि अन्य विद्यालयका तिनी जो ओभर शिक्षकहरू हुन्छन्, बढी भएका शिक्षकहरू, ती शिक्षकहरूलाई पनि त्यही एउटै विद्यालयमा लगिदिने गर्दाखेरि र त्यहाँको बरु ती केटाकेटीहरूलाई चाहिँ यातायात सञ्चालन गरिदिँदाखेरि ती केटाकेटीहरू होस्टेलको व्यवस्थासम्म गर्दाखेरि ती शिक्षकहरूलाई तलब खुवाउने पैसाले त्यहाँसम्म पुग्छ। र त्यो पढाइमा हामी निरीक्षणमा जाँदाखेरि पनि एउटै विद्यालय निरीक्षण गर्दा र हामी चाहिँ वडाभरिकै विद्यालयमा निरीक्षण गर्दा अलि अलि फरक हुन्छ, जसले गर्दा हामीलाई सल्लाह सुझाव दिन र निरीक्षण गर्न पनि सहज हुन्छ भन्ने अपेक्षा राखेको छु र त्यो आशा गरेको छु।
हुन्छ, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हवस् त, आजलाई सिद्ध कुमाख गतिविधि यति नै। सिद्ध कुमाख गाउँपालिका सल्यानको आर्थिक तथा प्राविधिक सहयोगमा उत्पादन गरिएको रेडियो कार्यक्रम सिद्ध कुमाख गतिविधि तपाई सल्यानका विभिन्न सामुदायिक रेडियो स्टेशनबाट विभिन्न समयमा सुन्दै आउनु भएको छ। अर्को अङ्कमा नयाँ विषयवस्तुसहित उपस्थिति हुने नै छौँ। आजलाई भने म कार्यक्रम प्रस्तोता अमृत बाबु बुढाथोकी पनि बिदा हुन्छु। नमस्कार।